नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
गुल्मीको रेसुङ्गा नगरपालिकाले ज्येष्ठ नागरिकका संरक्षकहरूलाई सम्मान गरेको छ। ज्येष्ठ नागरिकसँग नगरपालिका कार्यक्रम अन्तर्गत रेसुङ्गा नगरपालिका प्रमुख खिलध्वज पन्थीले ज्येष्ठ सदरमुकाम तमघासमा नागरिकका संरक्षकहरूलाई सम्मान गरेका हुन्। रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलध्वज पन्थीले ज्येष्ठ नागरिकहरूलाई परिवारमा राम्रोसँग हेरचाह गरी उनीहरूको जीवनयापनमा महत्त्वपूर्ण सहयोग गरेको भन्दै त्यसको सम्मान स्वरूप संरक्षकहरूलाई नगरपालिकाले सम्मान गरेको बताए। नगर प्रमुख पन्थीले नेपालमा पछिल्लो समय कतिपयले वृद्ध अवस्थामा पुगेका आफ्ना अभिभावक एवं ज्येष्ठ नागरिकलाई वृद्धाश्रममा राखेर आफ्नो जिम्मेवारीबाट पन्छने काम गलत भएको भन्दै त्यस प्रकारका कामलाई निरुत्साहित गर्न पालिकाले संरक्षकहरूलाई सम्मान कार्यक्रम मार्फत समाजमा सकारात्मक सन्देश प्रवाह गरेको पनि बताए। उनले सन्तानलाई जन्म दिएर हेरचाह गर्दै ठूलो सङ्घर्ष गर्ने अभिभावकहरू भगवान सरह भएको भन्दै ज्येष्ठ नागरिकलाई सबैले माया र सद्भाव देखाउँदै सहयोग गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। रेसुङ्गा नगरपालिका 8 का परशुराम सापकोटाले आफ्ना बुबा आमाको स्याहार गर्दा नगरपालिकाले सम्मान गरेकोमा खुसी व्यक्त गर्दै उनले काम देख्दा यसले सामान्य लागे पनि यसले दिने सन्देश ठूलो भएको बताए।
नेपाल नाई संघ जिल्ला कार्य समिति तनहुँको सातौं जिल्ला अधिवेशन दमौलीमा सम्पन्न भएको छ। अधिवेशनले मोहम्मद मोबिन आलमलाई सर्वसहमत रूपमा अध्यक्ष पदमा निर्वाचित गरेको छ। संघको उपाध्यक्ष पदमा राज मोहम्मद मिया, सचिवमा अर्जु ठाकुर निर्वाचित भएका छन्। यसैगरी सहसचिवमा मोहम्मद अजिर, कोषाध्यक्षमा मोहम्मद इन्दिस लगायत रहेका छन्। सदस्य पदमा क्रमशः नसिब मिया, मोहम्मद रियाजत, मोहम्मद इनुस सर्वसहमत निर्वाचित भएका छन्। यसैगरी सल्लाहकारमा शत्रुघ्न ठाकुर, नसिब मिया चयन भएका छन्। कार्यक्रममा प्रमुख अतिथि ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले संगठन सुदृढीकरणका लागि सबै श्रमिक, मजदुर र व्यवसायीहरू एक हुन जरुरी रहेको बताए। कार्यक्रममा नेपाल ट्रेड युनियनका जिल्ला सभापति सूर्यचन्द्र हड्खले, नेपाली कंग्रेस तनहुँका पूर्व सभापति रघुनाथ पौडेल, ट्रेड युनियन गण्डकी प्रदेश समितिका सहसचिव प्रमोद पौडेल र शिक्षक नेता लोकराज सेडाईले संगठन विस्तारमा सबैले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने बताए।
झापाको बेर्तामोडमा लोकतन्त्र संवाद तथा नागरिक शिक्षा विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। जिल्लाका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि, पूर्व मन्त्री, नागरिक समाज, अधिकारकर्मी, बुद्धिजीवी, पेसाकर्मी सहितको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। अन्तर्क्रियामा लोकतन्त्र सबलीकरण, सामाजिक न्याय, संघीयता र विकासका प्रभावकारिताका विषयमा 3वटा कार्यपत्र प्रस्तुत गरिएको थियो। कार्यपत्रहरूमाथि जिल्लाका राजनीतिक दलका प्रमुखहरूले टीका टिप्पणी सहित धारणा तथा सहभागीहरूले जिज्ञासा र सुझाव राखेका थिए। कार्यपत्र प्रस्तुत गर्ने विज्ञहरूले लोकतन्त्रमा समान हक अधिकार, समानता, संविधानले प्रत्याभूत गरे अनुसार राज्य प्रणाली र शासन व्यवस्थापनमा आम नागरिकको पहुँच लगायतका विषयमा जोड दिएका थिए। उनीहरूले संघीयता कार्यान्वयन नै लोकतन्त्रको मेरुदण्ड भएको बताएका थिए। कार्यक्रममा नेपाल ल क्याम्पसका प्राध्यापक गणेश दत्त भट्ट, संघीयता विज्ञ डाक्टर विनय मिश्र र सर्वोच्च अदालतका अधिकृत रञ्जना विश्वकर्माले कार्यपत्र प्रस्तुत गरेका थिए।
राष्ट्रिय सहकारी बैंकमा 20 लाख रुपैयाँको सेयर लगानी गरी अर्घाखाँचीकै धेरै सेयर लगानी गर्ने पहिलो सहकारी बनेको छ। 15 करोड पुँजी र 72 लाख जगेडा कोष गरेको त्रिवेणीले राष्ट्रिय सहकारी बैंकमा 20 लाख रुपैयाँ बराबरको सेयर खरिद गर्न सफल भएको हो। त्रिवेणी बचत तथा ऋण सहकारी संस्थाको आयोजनामा शनिबार सन्धिखर्कमा आयोजित सञ्चालक समिति सहित 11वटा उपसमितिको संयुक्त बैठक मार्फत यस्तो जानकारी गराइएको हो। बैठकमा बोल्ने अधिकांश वक्ताहरूले व्यक्ति, परिवार, समाज हुँदै राष्ट्रलाई आर्थिक समृद्धिमा लैजान सहकारीलाई भरपूर सदुपयोग गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्।
झापाको काकरभिट्टामा रहेको होटल हिकोला हेरिटेजको 3 दिवसीय वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको छ। भारतीय सीमावर्ती पानी ट्याङ्की नाका हुँदै स्थल मार्गबाट नेपाल भित्रिएका पर्यटकलाई बाजागाजा र नाचगान सहित स्वागत गर्दै होटल हिकोलाले वार्षिक कार्यक्रमको सुरुवात गरेको थियो। 2076 माघ 26 गते स्थापना भएको होटल हिकोला हेरिटेजको यो तेस्रो वार्षिक उत्सव हो। प्रदेश 1 सरकारका तत्कालीन मुख्यमन्त्री शेरधन राईले होटल हिकोला हेरिटेजको उद्घाटन गरेका थिए। उद्घाटन लगतै कोरोना संक्रमण बढेपछि पूर्ण सञ्चालनमा नआउँदै होटल बन्द भएको थियो। होटल परिसरमा आयोजित समारोहका बीच प्रदेशसभा सदस्य गोपाल तामाङले वार्षिक उत्सव कार्यक्रमको उद्घाटन गरेका थिए। कार्यक्रम उद्घाटनपछि होटल व्यवस्थापन लाखे नाच सहितको सांस्कृतिक टोली लिएर नेपाल भित्रने पर्यटकको स्वागत सत्कारका लागि मेची पुल पुगेको थियो।
बाराको महागढीमाई नगरपालिकाको आर्थिक सहयोग र बारा जिल्लाका युवाहरूको सहभागितामा जिल्ला स्तरीय म्याराथन गढीमाई रन 10 किलोमिटरको दौड सम्पन्न भएको छ। नगर प्रमुख उपेन्द्र प्रसाद यादव प्रमुख अतिथि रहेका कार्यक्रममा वडा अध्यक्ष विश्वनाथ कुशवाहा, मोतीलाल कुशवाहा लगायतको उपस्थिति रहेको थियो। म्याराथनमा 305 जना पुरुष खेलाडीहरूको सहभागिता रहेको थियो। आयोजित म्याराथन दौड प्रतियोगितामा महागढीमाई फाउन्डेन नेपालका रजनीश कुशवाहा, सुनिल कुशवाहा, कृष्ण कुमार गुप्ता, मेटाफुल अन्सारी, जियालाल कुशवाहा लगायतको उपस्थिति रहेको थियो। दौड प्रतियोगितामा शत्रुधन पटेल प्रथम, उमाकान्त यादव द्वितीय र विजय राम तृतीय भएका थिए। प्रतियोगितामा प्रथम हुनेले नगद 25,000, दोस्रो हुनेले 15,000 र तेस्रो हुनेले नगद 11,000, सिल्ड मेडल र प्रमाणपत्र हात पारेका थिए।
पाल्पा जिल्लाको तानसेन असन टोलमा लोपोन्मुख हुँदै गएको नेवारी संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले नेवारी भोज खुवाइने भएको छ। तानसेन 2 असन टोल विकास संस्थाको आयोजनामा फागुन 5 गते नेवारी भोजको आयोजना गरिएको संस्थाले जनाएको छ। तानसेनमा संस्थाले गरेको पत्रकार सम्मेलनमा जानकारी दिँदै लोपोन्मुख हुँदै गएको नेवारी संस्कृतिको जगेर्ना र पुस्तान्तरणका लागि नेवारी भोज गरिने भएको संस्थाका अध्यक्ष अनुजा बज्राचार्यले बताए। नेवारी भोजका लागि प्रति व्यक्ति 900 को कुपन लिनुपर्ने र खानामा 20 भन्दा बढी प्रकारका परिकारको खाना रहने र करिब 400 जनाको सहभागिता रहने संस्थाका अध्यक्ष बज्राचार्यले जानकारी दिइन्। मेलाबाट बचत रकम संस्थाको विकासमा लगाउने संस्थाको योजना छ। पहिले पनि यस्ता खालका मेला गरेको जनाउँदै संस्थाका पूर्व अध्यक्ष शकुन्तला बज्राचार्यले नेवारी परम्परा र नेवारी खानाको बारेमा जानकारी दिँदै सांस्कृतिक कार्यक्रमसँगै सम्मान समेत गरिने बताए।
डोटीमा श्री भैरव प्रसाद गण सिलगढीले विभिन्न लोपोन्मुख आकर्षण खाले प्रतियोगिता आयोजना गरी नागरिकका मन जित्दै आएको छ। जस अन्तर्गत डोटेली कला संस्कृति पर्दछन्। परम्परा कालदेखि चल्दै आएका तर वर्तमान समयमा संरक्षणको पर्खाइमा रहेका डोटेली संस्कृतिलाई जोगाउन यस्ता सांस्कृतिक कार्यक्रमले सहयोग पुग्ने गरेका छन्। साथै डोटेली संस्कृति झल्काउने पहिरनले पनि स्थान पाएको छ। विभिन्न भाषाभाषी जात जातिको बसोबास रहेको डोटी जिल्लामा आआफ्नै भिन्न खाले संस्कृति, रहनसहन, लवाई खुवाईको झल्को पाइन्छ। डोटेली लोपोन्मुख तथा लुकेर रहेका संस्कृतिको जगेर्ना गरी बाहिर ल्याउन यस्ता सांस्कृतिक कार्यक्रमले सहयोग पुग्ने आयोजकको भनाइ छ।
झापाको अर्जुनधारा स्थित प्रणामी टोलमा बस्ने परिवारको आयोजनामा सप्ताह ज्ञान महायज्ञको थालनी भएको छ। शनिश्चरीमा श्रीकृष्ण प्रणामी नेपाल सत्संग सेवा परिषद झापाका अध्यक्ष मिलन कुमार बस्नेतले निजी तवरमा निजी निवासमा श्रीमद तारतम वाणी एवं श्रीमद भागवत कथा महायज्ञको आयोजना गरेका हुन्। सामाजिक तथा धार्मिक व्यक्तित्व बस्नेत परिवारले आयोजना गरेको सप्तदिवसीय पारायणको उपलक्ष्यमा आयोजित शोभायात्रा तथा नगर परिक्रमा कार्यक्रममा श्रीकृष्ण प्रणामी धर्माचार्य अनन्त श्री विभूषित जगतगुरु आचार्य श्री 108 श्रीकृष्ण प्रणामीजी महाराज पनि सहभागी भएका थिए। कार्यक्रममा महाराजले उपस्थित भक्तजन तथा आयोजक परिवारलाई सम्बोधन समेत गरेका थिए।
मोरङको उर्लाबारी 7 स्थित बेतनी सिमसारमा अहिले वनभोज खान आउने आगन्तुकहरूको घुइँचो बढ्न थालेको छ। पछिल्लो समयमा बेतनी सिमसार पर्यटकीय स्थलको रूपमा चिनिँदै गइरहेको छ। बेतनी सिमसार 55 हेक्टर बराबर क्षेत्रफलमा फैलिएको छ। उर्लाबारीको मंगलबारे चोकबाट करिब 2 किलोमिटर उत्तर पर्ने उर्लाबारीको पर्यटकीय स्थलको रूपमा विकसित भइरहेको छ। सिमसारमा पर्यटकहरूलाई आकर्षित गर्नका लागि दुईवटा कृत्रिम पोखरी निर्माण गरिएको छ। बेत प्रजातिको वनस्पति पाइने भएकाले सो क्षेत्रलाई बेतनी सिमसार नामाकरण गरिएको हो। प्रत्येक शनिबार बेतनीमा सयौंको संख्यामा आउने गर्दछन् भने अरू दिनमा पनि बालबालिका, युवा युवतीहरू वनभोज खान आउने गरेका छन्। आगामी दिनमा बेतनी क्षेत्रलाई अझै रमणीय र सुन्दर बनाउँदै लैजाने बेतनी सामुदायिक वनका उपभोक्ता समूहका कोषाध्यक्ष अर्जुन बास्तोलाले बताए।
रोटरी क्लब अफ मेचीनगरको आयोजनामा सञ्चालित 2 दिवसीय अन्तर्मावि छात्र भलिबल प्रतियोगिता U20 को उपाधि हिमालयन इङ्ग्लिस एकाडेमीले जितेको छ। बिहिबार सम्पन्न फाइनल खेलमा धुलाबारी माविलाई 2-1 सेटमा पराजित गर्दै हिमालयनले उपाधि चुमेको हो। प्रतियोगिताको उपाधि चुमेसँगै हिमालयन इङ्ग्लिस एकाडेमीले नगद 15,000 सहित ट्रफी र मेडल प्राप्त गर्यो। उपविजेता बनेको धुलाबारी माविले नगद 10,000मा चित्त बुझायो। कार्यक्रमको प्रमुख अतिथि मेचीनगर नगरपालिका उपप्रमुख मीना पोखरेल उप्रेती, विशिष्ट अतिथि हिमालयन इङ्ग्लिस एकाडेमीका प्रिन्सिपल जगत बहादुर तामाङ, मेचीनगर कार्यपालिका सदस्य तथा भौतिक योजना तथा पूर्वाधार संयोजक चित्र धिमाल, धुलाबारी मावि व्यवस्थापन समिति अध्यक्ष तथा जिल्ला खेलकुद विकास समिति झापाका पूर्व अध्यक्ष Ganesh Bikram Nembang, Rotary Club of मेचीनगरका संस्थापक अध्यक्ष तथा मेची उद्योग वाणिज्य संघका उपाध्यक्ष किशोर छेत्री लगायतका अतिथिहरूले विजेता र उपविजेता टिमको खेलाडीहरूलाई पुरस्कार वितरण गरे। मेचीनगर 10 स्थित हिमालयन इङ्ग्लिस एकाडेमीको प्राङ्गणमा सञ्चालन भएको प्रतियोगितामा हिमालयन इङ्ग्लिस एकाडेमी लगायत अन्य इङ्ग्लिस बोर्डिङ स्कुल सहित नगरका 12वटा विद्यालयले प्रतिस्पर्धा गरेका थिए।
तेस्रो रामपुर महोत्सव तथा व्यापार मेला 2079 को दोस्रो दिन शनिबार 12,000 बढीले मेलाको अवलोकन गरेका छन्। मेलामा अवलोकन तथा किनमेल गर्नेहरूको बाक्लो उपस्थिति रहेको थियो। मेला स्थल रामतुलसी नमुना माविको खेल मैदान दर्शकहरूले भरिएको थियो। कृषि, घरेलु तथा कुटीर उद्योगको स्थल, बालुधान, होटल, रेस्टुरेन्टसँगै राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूसँगै रम्नेहरूको भीडभाड रहेको थियो। मेलाको अवसरमा आयोजित सांस्कृतिक कार्यक्रममा शनिबार चर्चित लोक तथा दोहोरी गायक राजु परियार, लोक गायिका शिला आले, आधुनिक गायक दिनेश ढकाल सहित कलाकारहरूको प्रस्तुति रहेको थियो। मेलामा आकर्षणका रूपमा स्थानीय कृषि उत्पादनको प्रदर्शनी तथा बिक्री सहितको 300 बढी स्टल, बाल उद्यान, हेलिकप्टर, प्याराग्लाइडिङबाट मनोरम दृश्य अवलोकन, कालीगण्डकीमा जलयात्रा, र्याफ्टिङ, स्थानीय स्तरका मौलिक र स्वादिष्ट खाना सहितका 22वटा होटल तथा रेस्टुरेन्ट, जिल्ला स्तरीय भलिबल प्रतियोगिता रहेको छ।
झापा बिर्तामोड 4 को गोविन्द्र बहुमुखी महाविद्यालयले master of business administration MBA र मास्टर अफ कम्प्युटर एप्लिकेसन स्नातकोत्तर तहको कक्षा उद्घाटन गरेको छ। महाविद्यालयले शुक्रबार शैक्षिक सत्र 2079-80 देखि स्नातकोत्तर तहको MBA र MCA को कक्षाको सञ्चालन गर्ने उद्देश्यले उद्घाटन गरेको हो। झापा, इलाम, ताप्लेजुङ र पाँचथर जिल्लाभरिमै पहिलो पटक स्नातकोत्तर तहको MBA र MCA कक्षा सञ्चालन गर्ने पहिलो महाविद्यालय गोविन्द्र भएको महाविद्यालयका प्राचार्य डाक्टर रूपक प्रसाद खनालले जानकारी दिए। कार्यक्रममा स्वागत महाविद्यालयकी भाइस प्रिन्सिपल सरू खनालले गरेको कार्यक्रममा प्रमुख अतिथि शाह, बिर्तामोड नगर उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौला, बिर्तामोड साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष जलकुमार गुरुङ लगायतले शुभकामना मन्तव्य राखेका थिए।
पर्वतमा यस वर्ष 14 चरणमा हात्तीपाइले रोग विरुद्धको आम औषधि खुवाइने भएको छ। यो वर्ष 14 चरणमा खुवाएर हात्तीपाइले रोग विरुद्धको औषधि अभियानको सुरुवात गरिएको हो। स्वास्थ्य कार्यालयका निर्मित प्रमुख सन्तोष पौडेलले यस वर्ष अन्तिम चरणमा औषधि खुवाउन थालिएको जानकारी गराए। आगामी फागुन 11 गतेदेखि एक सातासम्म औषधि खुवाउने अभियान सञ्चालन गरिने जनस्वास्थ्य कार्यालयले जनाएको छ। गत मङ्सिरमा जिल्लाको बढी जोखिम रहेको कुस्मा नगरपालिका 1 पाङमा 320 जनाको परीक्षण गरिएकोमा एकजनामा हात्तीपाइलेको जीवाणु भेटिएको थियो भने बिहादी गाउँपालिका 2 पर्राचौरमा 319 जनाको परीक्षण गरिएकोमा एकजनामा जीवाणु भेटिएको सुवेदीले जनाए। हात्तीपाइले रोग विरुद्धको औषधि कुल जनसङ्ख्या 1,32,804 जनालाई खुवाइने तयारी गरिएको छ। यसैबीच मोदी गाउँपालिकाले पनि हात्तीपाइले रोग विरुद्धको औषधि सेवनको तयारी पूरा गरेको जनाएको छ।
अर्घाखाँचीको छत्रदेव गाउँपालिका वडा नम्बर 8 अर्घातोसमा विशेषज्ञ डाक्टरहरूबाट सेवा प्रदान गरिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको छ। पालिकाको ग्रामीण भेगमा बसेका तर बिरामी भएर पनि उपचारका लागि सन्धिखर्क, बुटवल तथा काठमाडौँ जानुपर्ने बाध्यतामा रहेका व्यक्तिहरूलाई गाउँमै शिविर सञ्चालन भएपछि खुसी भएका छन्। शिविरमा बिरामीहरूलाई निशुल्क स्वास्थ्य परीक्षण सेवा, स्त्री रोग सम्बन्धी सेवा, टाउको तथा नशा रोग सम्बन्धी सेवा, नाक कान तथा घाँटी रोग, फिजिसियन तथा परामर्श सेवा, सुगर रोग, भिडियो एक्सरे सेवा, फिजियोथेरापी सेवा सहित निशुल्क औषधि प्रदान गरिएको उपचारमा संलग्न वीर अस्पतालका डाक्टर कपिल गेवालीले बताए। शिविरमा उपचारका लागि आएका विभिन्न प्रकारका बिरामीहरूको डाक्टर विकास अर्याल, डाक्टर तिलकराज खनाल लगायतको टिमले चेक जाँच गरेको डाक्टर राजेन्द्र श्रेष्ठले जानकारी दिए। कार्यक्रममा छत्रदेव गाउँपालिकाका उपाध्यक्ष पन्थी लगायतको उपस्थिति रहेको थियो।
यस वर्षको माघ महिनाको अन्तिम समयमा सिन्धुली जिल्लाको कालीमाई र कमलामाईमा पूजा अर्चना गरी दर्शन गर्ने भक्तजनहरूको घुइँचो लाग्न थालेको छ। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित कालीमाई र गौमती र कमला नदीको दोभानमा अवस्थित कमलामाई स्थानमा माघ महिनाभर भाकल बुझाउने र पूजाआजा गर्ने भक्तजनहरूको घुइँचो लाग्न थालेको हो। सिन्धुली, सर्लाही, महोत्तरी, धनुषा, रौतहाट, बारा, पर्सा, सिराहा, उदयपुर, रामेछाप र दोलखा जिल्लाका सर्वसाधारणहरूले वर्ष दिनमा कमलामाईलाई भाकेर गरेको भाकल बुझाउन माघे संक्रान्तिदेखि माघ महिनाभर बलि समेत लिएर कमलामाई स्थानमा आउने प्रचलन विगतदेखि नै चलिआएको छ। काली र कमलामाईको मन्दिरमा पूजा आराधना गरी वर माग्नका लागि श्रद्धालु भक्तजनहरू पाठी, परेवा, हाँस, कुखुरा र बोका राँगाहरूको बलि लिएर समेत आउने प्रचलन रहेको छ।
लुम्बिनी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी टेकप्रसाद राई बाँके भ्रमणमा रहेको सन्दर्भ पारेर बाँकेबाट प्रतिनिधित्व गर्ने संघ र प्रदेश सांसद, धर्मगुरू, स्थानीय तहका प्रमुख, उपप्रमुख, पत्रकार लगायतसँगै एकैपटक अन्तर्क्रिया गरिएको हो। सो अवसरमा प्रहरीले सहभागीबाट सुझाव समेत लिएका छन्। जिल्लाको विकास र समृद्धि ल्याउन प्रहरीले शान्ति सुरक्षा दिन प्रतिबद्धता प्रदेश प्रहरीले व्यक्त गरेका छन्। लुम्बिनी प्रदेशका प्रहरी प्रमुख राईले शान्ति सुरक्षा दिनु प्रहरीको पहिलो कर्तव्य रहेको बताउँदै विकास र समृद्धिका निम्ति सदैव सुरक्षा दिने बताए। स्थानीय तहका कतिपय जनप्रतिनिधिले शान्ति सुरक्षा प्रदान गर्ने सवालमा प्रहरीबाट सहयोग नपाएको गुनासो गरेपछि डीआईजी राईले यस्तो बताएका हुन्। उनले विगतमा प्रहरीभित्रका अनेक प्रवृत्ति सुनिने गरे पनि अब आफूले प्रहरीभित्रको गलत क्रियाकलाप हुन नदिने प्रतिबद्धता जनाए। बाँके जिल्लामा लागू औषध दुर्व्यसनी रोक्नु प्रमुख चुनौती रहेको र आफू यसअघि जिल्ला प्रहरी प्रमुख भएर 18 महिनासम्म कमान्ड लिँदा बाँकेमा धेरै कुरामा सुधार ल्याएको डीआईजी राईले बताए।
झापाको अर्जुनधारा स्थित पूर्वको पशुपतिनाथले परिचित धार्मिक तथा पर्यटकीय स्थल अर्जुनधारा जलेश्वर धाममा शिवरात्रिको अवसर पारेर 39औं अनुष्ठान आयोजना हुने भएको छ। आगामी फागुन 1 गतेदेखि 6 गतेसम्म महाशिवरात्रिको पर्वसम्म विविध धार्मिक अनुष्ठान, दैनिक हवन, रुद्राभिषेक, प्राण प्रतिष्ठा र दैनिक गंगा आरती लगायतका विविध कार्यक्रम गरिने पत्रकार भेटघाटमा जानकारी दिइएको हो। माता पार्वती मन्दिर निर्माणका साथै बिर्तामोडका कमल बस्नेत र झुमा बस्नेतले निर्माण गरिदिएको 108 शिवलिङ्ग तथा मन्दिरमा प्राण प्रतिष्ठा एवं समुद्घाटनका लागि प्रमुख अतिथिमा भारतको हिमाचल प्रदेश निवासी आदिदेव बाबा बर्फानीजी केदारनाथलाई निमन्त्रणा गरिएको छ। धामका व्यासाचार्य कुबेर सुवेदी तथा धामका मूल अर्चक अग्निप्रसाद सिग्देल सहित 11 जना पण्डित र 35 जना बटुकद्वारा प्राण प्रतिष्ठा र एकसाथ शिवको माझ अन्तर्गत भजन सन्ध्या हुने जनाइएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री सुशीला श्रीपालीले देशमा दीर्घकालीन विकास र सरकारको लागि राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको बताएकी छिन्। अर्घाखाँचीमा पत्रकारसँगको भेटमा उनले यस्तो बताएकी हुन्। राज्यमन्त्री श्रीपालीले जनताको आर्थिक समृद्धि, सुशासनका लागि स्थायित्व दिने सरकार चाहेको बताइन्। मन्त्री श्रीपालीले सन्धिखर्क नगरपालिका 10 अर्घामा निर्माणाधीन अर्घा भगवती विमानस्थल सञ्चालन गर्नका लागि प्रतिबद्ध भएर लाग्ने समेत बताइन्। उनले यस क्षेत्रमा चुन ढुङ्गाले उत्खननमा पारेको असरबारे सबै राजनीतिक दल र विज्ञसँग छलफल गर्ने पनि बताइन्।
नेपाल दशनामी समाज प्रदेश नम्बर 1 को दोस्रो अधिवेशनबाट अध्यक्षमा झापाका पदमबहादुर पुरी प्रकाश सर्वसम्मत चयन भएका छन्। झापाको बिर्तामोड स्थित चारपानीमा शनिबार भएको अधिवेशनबाट प्रकाश अध्यक्षमा चयन भएका हुन्। प्रदेश समितिको उपाध्यक्षमा मोरङबाट खगेन्द्र गिरी, महिला उपाध्यक्षमा झापाबाट शारदा गिरी, सचिवमा मोरङका एन बहादुर गिरी, सहसचिवमा झापाबाट उमेश भारती र कोषाध्यक्षमा इलामबाट प्रेमबहादुर गिरी सर्वसहमत चयन भएका छन्। त्यस्तै सदस्यमा सङ्खुवा सभाबाट रघुनाथ गिरी, झापाबाट कृष्णबहादुर वन, पाँच थरबाट रामकुमार भारती, ओखलढुङ्गाबाट ईश्वरी गिरी, खोटाङबाट कमल पुरी, सुनसरीबाट राजन गिरी, दिपबहादुर पुरी र सुषमा गिरी सर्वसम्मत चयन भएको निर्वाचन समितिका संयोजक खगेन्द्र गिरीले जानकारी दिए। अधिवेशनकै क्रममा समाजको प्रदेश नम्बर 1 ले प्रदेशभरका जिल्ला र नगर समितिहरूमध्येमा उत्कृष्ट कार्य गरेको भन्दै बिर्तामोड नगर समितिलाई सम्मान गरेको छ। त्यस्तै प्रदेश नम्बर 1 ले समाजका लागि विभिन्न कार्य गरेको भन्दै समाजका केन्द्रीय वरिष्ठ उपाध्यक्ष गोविन्द विक्रम गिरी, समाजका केन्द्रीय संरक्षक भरतलाल गिरी, छत्रबहादुर गिरी, प्रदेश नम्बर 1 का सांसद गोविन्द गिरी र ताप्लेजुङका पूर्व अध्यक्ष कुलराज गिरीलाई सम्मान गरिएको छ।
सुनसरीको धरानमा मजदुरहरूको उच्च रक्तचाप, मुटु र मृगौलाको निशुल्क परीक्षण गरिएको छ। केएचडीसी नेपाल नामक संस्थाले बिरामी हुँदा अस्पतालसम्म पुग्न नसक्नेहरूलाई लक्षित गरेर शिविर सञ्चालन गरेको हो। एमाले निकट मजदुर संगठन जी फन्डको सहयोगमा सञ्चालन गरिएको शिविरबाट औषधि उपचारका लागि अस्पताल जान नसक्ने मजदुरहरूले लाभ उठाएका छन्। केएचडीसीले विभिन्न संघ संस्थासँग सहकार्य गरेर निशुल्क शिविर चलाउँदै आएको छ। हालसम्म धरान, तरहरा, इटहरी, टंकी सिनवारी र झापाको दमक सुरुङ्गामा पनि यस्तो शिविर सञ्चालन भइसकेको छ। शिविरमा करिब 1,50,000को स्वास्थ्य परीक्षण गरिएको छ।
सेवानिवृत्त संयुक्त राष्ट्र सेवक संस्था नेपालको पाँचौं साधारण सभा सम्पन्न भएको छ। संस्थाको शनिबार मेचीनगर 12 स्थित सरस्वती बाल कल्याण मावि परिसरमा सम्पन्न साधारण सभाको उद्घाटन मेचीनगर प्रमुख गोपाल चन्द्र बुढाथोकीले गरेका थिए। कार्यक्रममा नगर प्रमुख बुढाथोकीसँगै उपप्रमुख मीना पोखरेल उप्रेती, मेचीनगर 12 का वडाध्यक्ष मधुसूदन निरौला, अर्जुनधारा 10 का वडाध्यक्ष भूपेन्द्र नेउपाने, मेचीनगर कार्यपालिका सदस्य अमित खम्बु लगायतका अतिथिहरूले शुभकामना मन्तव्य राखेका थिए। 2073 सालमा 25 जना सेवा निवृत्त राष्ट्र सेवक सदस्यहरू संगठित भएर अहिले 104 जना संस्थामा आजीवन सदस्य बनिसकेका छन्। संस्थाले पाँचौं साधारण सभाको अवसरमा उत्कृष्ट विद्यार्थी र ज्येष्ठ नागरिकलाई नगद सहित सम्मान गरेको छ। विशिष्ट सदस्य सम्मानबाट मेचीनगर 12 निवासी 80 वर्षीय विष्णु कुमारी खनाल, ज्येष्ठ नागरिक सम्मानबाट मेचीनगर 12 निवासी 101 वर्षीय धनबहादुर खवास र अर्जुनधारा 10 निवासी 101 वर्षीय कृष्णमाया पनेरू रहेकी छन्।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले समाजसेवा गर्ने संस्थामा राजनीति गर्न नहुने बताएकी छिन्। नेपाल रेडक्रस सोसाइटी सुनसरीले आयोजना गरेको कार्यक्रममा उनले रेडक्रस जस्तो संस्थामा राजनीति गर्न नहुने बताएकी हुन्। मन्त्री चौधरीले रेडक्रसको केन्द्रीय कार्यालयमा अहिले गन्जागोल भएको बताउँदै विशुद्ध सामाजिक संस्थामा लागेको यो संस्थामा यस्तो हुनु राम्रो नभएको बताइन्। मन्त्री चौधरीले सामाजिक कार्यका लागि नेपाल सरकारले रेडक्रसलाई ठूलो अधिकार प्रदान गरेको बताउँदै रेडक्रसलाई ऐन कानूनभित्र ल्याउन नसके विकराल अवस्था सृजना हुने बताइन्। उनले आपद विपद आउँदा काम लाग्ने संस्था रेडक्रस भएकाले यो संस्था ट्र्याकमा आउनुपर्ने र ट्र्याकमा आउँदा यसले गर्ने काम प्रभावकारी हुने स्पष्ट पारिन्।
काभ्रे जिल्लामा पासपोर्टका लागि बुकिङ गर्न कुनै बार कुर्नु नपर्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रेले विद्युतीय राहदानी आवेदनका लागि सार्वजनिक बिदा बाहेक प्रत्येक दिन बुकिङ खुल्ला गरेपछि सेवाग्राहीलाई सहज भएको छ। शुक्रबारबाट लागू भएको सहायक प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलले जानकारी दिएका छन्। यसअघि विद्युतीय राहदानी आवेदनका लागि प्रत्येक मंगलबार र शुक्रबार दिउँसो 2 बजे राहदानी एपोइन्टमेन्ट मितिको बुकिङ खोल्ने गरिएकोमा सेवाग्राहीको थप सहजताका लागि माघ 27 गते शुक्रबार दिउँसो 2 बजेदेखि प्रत्येक दिन सार्वजनिक बिदाको दिन बाहेक अग्रिम बुकिङ खुल्ला गरिएको पोखरेलले जानकारी दिए। हाल अनलाइन फारममा धेरै त्रुटिपूर्ण विवरणहरू भर्ने गरिएको, आवश्यक कागजातहरू अपलोड नगरिएको, सम्बन्धित आवेदक भन्दा फरक व्यक्तिको विवरण कागजहरू अपलोड हुने गरेको समेत पाइएको हुँदा अनलाइन फारम भर्दा सही स्पष्ट विवरण र आवश्यक कागजातहरू समेत अपलोड गरिदिनु हुन जिल्ला प्रशासन कार्यालय काभ्रेले सेवाग्राहीलाई अनुरोध गरेको छ।
गुल्मीको रेसुङ्गा नगरपालिकाद्वारा बुबा आमा विहीन बालबालिकाहरूका लागि शैक्षिक सामग्री वितरण गरिएको छ। नगरपालिकाले नगरभित्र रहेका विभिन्न विद्यालयमा अध्ययनरत 28 जना बालबालिकालाई विद्यालयमा आवश्यक पर्ने सामग्री वितरण गरेको हो। नगरपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा अन्तर्गत आयोजना गरिएको कार्यक्रम अनुसार पालिकाभित्र रहेका 14 वडाका सामुदायिक विद्यालयमा अध्ययनरत बुबा आमा विहीन बालबालिकालाई विद्यालयको पोसाक, झोला र जुत्ता वितरण गरिएको थियो। बालबालिकालाई शैक्षिक सामग्री वितरण गर्दै रेसुङ्गा नगरपालिका प्रमुख खिलध्वज पन्थीले रेसुङ्गा नगरपालिका बुबा आमा विहीन बालबालिकाहरूको पनि अभिभावक भएको बताए। उनले यस्ता ससाना बालबालिकाहरूलाई एक्लो महसुस हुने वातावरण सृजना हुन नदिनका लागि रेसुङ्गा नगरपालिकाले निशुल्क शिक्षाको अधिकारका लागि बालबालिकासँग नगरपालिका जोडिएको बताएका थिए। सामग्री वितरण कार्यक्रममा नगर उपप्रमुख अमृता देवी कुँवरले आगामी दिनमा नगरपालिकाले शैक्षिक क्षेत्रमा यस्ता प्रकारका बालबालिकाहरूलाई प्रभावकारी हुने खालको कार्यक्रम सञ्चालन गर्ने जानकारी गराएकी थिइन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।